आज यो कुरा म बताउँदैछु, कसैलाई मैले बताएको थिएन, यसरी मुखले भनेको थिएँ, तर आज मैले मिडियामा पहिलोचोटि यी सबै कुराहरू बताइराखेको छु। 2072 साल पौष 13 गते भेट भयो। मैले त्यो कार्यक्रममा उहाँसँग नजिक हुन पाएँ र एउटा यस्तो बस्ती छ जहाँ शौचालय नै छैन भनेर त्यही बर्दिवासको मुसहर बस्तीमा लगेँ।
धुर्मु सुन्तलीलाई त्यहाँ लिएर जानुभयो।
भोलिपल्ट पौष 14 गते लिएर गएँ 11 बजे। उहाँहरू त्यो बस्तीको अवस्था हेरेर प्रभावित हुनुभयो। धुर्मु सुन्तलीलाई त मुसहर बस्तीले चिन्ता पनि नचिन्ने क्या, त्यहाँ त अब मिथुन चक्रवर्तीको, अजय देवगनको प्रभाव हुने, भोजपुरी फिल्मको प्रभाव हुने ठाउँमा त उहाँलाई चिन्ने कुरो भएन।
बलिउडको फिल्मको प्रभाव उतातिर।
जब उहाँहरू चाहिँ त्यो बस्ती घुमेर काठमाडौँ फर्किसकेपछि ए गाउँमा त धुर्मु सुन्तली आएको थियो, त्यतिखेर धुर्मु सुन्तलीको क्रेज थियो होइन। भर्खर तपाईँको काभ्रेको भूकम्पबाट प्रभावित काभ्रेको बस्ती बनाएर उहाँहरू फर्किनु भएको थियो, उहाँहरूको क्रेज थियो, लग्यो त्यहाँ। त्योभन्दा अगाडि म जब गाउँबाट 65 सालमा एसएलसी पास गरेर आएको थिएँ, म चाहिँ नवछबिज कलेजमा पढ्दै गर्दाखेरि बसाइ मेरो मुसर के अरे बसाइ मेरो बजारको त्यहाँ मगर टोलमा हुन्थ्यो। नुहाउनको लागि चाहिँ तपाईँको चाहिँ त्यो रातो खोलाको पैनीमा जान्थ्यो।
रातो खोला।
त्यो कलेजबाट त्यो लुगासुगा धोएर चाहिँ तपाईँको चाहिँ त्यो कलेज वरिपरि आउँदै गर्दाखेरि मुसरका बच्चाहरू चाहिँ मुसा मार्नको लागि कोदालो लिएर जङ्गलतिर हान्ने खेततिर देख्थ्यो क्या त्यहाँ। अनि त्यहीँको बच्चा, अरू समुदायको बच्चाहरू चाहिँ स्कुल जाने। मलाई त्यसले एकदमै घर गऱ्यो क्या। मैले पत्रकारिता गर्दाखेरि मैले कलमको निम त्यहाँ चाहिँ घोपे बर्दिवास आएपछि यहाँबाट चेन्ज गर्नुपर्छ है पढाइ। किनभने म 11 क्लास 12 क्लासमा पढ्दाखेरि तपाईँको एजुकेसन फर अल, सबैको लागि शिक्षा भनेर पढेको थिएँ, तर यिनीहरूको लागि त शिक्षा छैन भनेपछि म चाहिँ त्यहाँबाट त्यो मुसर बस्तीलाई लेख्दा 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 66 67 मा 67 पछि लेख्दा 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 72 सालमा त्यहाँ चाहिँ रेड क्रस 70 71मा चाहिँ रेड क्रसको चाहिँ कार्यक्रम आउँदा त्यहाँ नजिक हुन पाएँ।
छैन।
त्यहाँको शौचालय बनाउनुपर्छ, प्यान पाट सिटीमा उपलब्ध गराउने भूमिका खेले। त्यहाँ बस्तीमा पानी थिएन त्यतिखेर। चुरामणि पोखरेल चाहिँ खानेपानी बर्दिवास साना खानेपानी को चाहिँ तपाईँको सरसफाइ उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई कन्भिन्स गरेर त्यो बस्तीमा पानी पुर्याउन लगाएँ होइन। सबै गर्दा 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 गजबको एउटा इन्ट्रेस्ट कस्तो भयो भने नि, कुरा जोडियो कि मुसर बस्तीमा आएर जानुभयो माघ 5 गते 2072 साल माघ 5 गते धुर्मु सुन्तलीले 2-3 दिन अगाडि मलाई फोन गरेर ल राजकरण भाइ हामी मुसर बस्तीमा राहत लिएर आउने भयौँ।
त्यही त।
त्यो खुसीको कुरा सुन्दाखेरि त मेरो भुइँमा खुट्टा रहेन होइन। मलाई त्यतिखेर म पत्रकारितामा त्यहाँ राम्रो 5-6 वर्ष जमिसकेको थियो। ल त्यहाँ चाहिँ चामल र दालको पैसा हामी दिन्छौँ, त्यहाँ चाहिँ प्याक गराइदिनुहोस्, यहाँबाट सिरक र डसना लिएर आउँदैछु। मलाई अब पहाड जस्तो भयो। किन पहाड जस्तो भयो भने मलाई उधारो कसले पत्याइदिने, तर मलाई आफ्नै क्षमता थाहा थिएन कि हनुमानलाई यति शक्तिशाली छ, उसले पहाडै उठाउन सक्छ भनेर त अरूले भनिदियो नि त।
ए उठाइदियो।
त्यसपछि मैले आफ्नै क्षमतालाई टेस्ट गर्न थालेँ। एउटा पसलमा गएँ, त्यो रञ्जित ट्रेडर्स हुनुहुन्छ, रञ्जित शाह भन्ने, उहाँलाई भने दाइ यस्तो यस्तो कुरा छ, अहिले तपाईँले यो 50-60 परिवारलाई चाहिँ चामल दाल चाहिँ प्याक गरिदिनुहोस्, यस्तो यस्तो कुरा छ, म साँझमा पैसा दिन्छु। उहाँले एकै बोलीमा हँ भनिसक्नुभयो क्या। त्यसपछि मलाई त अर्कै फिल भयो, बोली बिक्यो महसुस भयो।
भाइको बोली बिक्यो त्यो बेला, आफूलाई महसुस भयो।
साँझ चाहिँ त्यो बस्तीमा राहत वितरण गरेर आयो। सबै दलको प्रतिनिधिहरू सबैलाई यस्तो भनौँ, अब तपाईँलाई भनौँ, अहिलेको मान्य शारदा देवी थापा, राष्ट्रिय सभाको उपाध्यक्ष भइसक्नुभएका मेरा आदरणीय दिदी जो रेडियो सुनगावाको सञ्चालक समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो, अकोराबको उपाध्यक्ष पनि बन्नुभयो, शशिकला दाहाल, थुप्रै व्यक्तित्वहरू त्यो बस्तीमा जानुभयो। एकदम राम्रो कार्यक्रम भयो। पछि हुँदा हुँदै उहाँहरूले ग्रामचोकमा बस्ती बनाउन थाल्नुभयो भूकम्प पीडितको लागि। अनि त्यतिखेर अब चन्दा उठाउने कुरा भयो। अब तराई र पहाडको एउटा भावनात्मक सम्बन्ध छ क्या। भावनात्मक सम्बन्ध के छ भने तराईमा चाहिँ पीडा पर्दा पहाडले मलमपट्टि गर्छ, पहाडमा पीडा पर्दाखेरि तराईले मलमपट्टि गर्छ। यो त एउटा ठुलो भावनात्मक सम्बन्ध छ होइन। त्यतिखेर हामीले मुसहर बस्तीबाट चन्दा उठाएर, उता गाउँबाट चन्दा उठाएर 12,000 रुपियाँ चाहिँ सङ्कलन गऱ्यौँ होइन। 52,000 रुपियाँ सङ्कलन गऱ्यौँ। त्यसमध्ये 12,000 रुपियाँ चाहिँ मुसहर बस्तीबाट मान्छेले गिटी सिटी कुटेर दाउरा बेचेर त्यहाँ बस्ती बनाउनुपर्छ होइन भनेर
भने पछाडि त्यो बेला चाहिँ कस्तो थियो, जसलाई सहयोगको आवश्यकता थियो उसैले सहयोग जुटायो।
सहयोग जुटायो, उसैले सहयोग गर्यो।
कस्तो राम्रो कुरा।
यो कुरा समाचारमा भयो, आयो, एकदम हिट भयो। म अमृत अहिले चाहिँ गोर्खापत्रको महोत्तरीको बिजलपुरा संवाददाता हुनुहुन्छ अमृत कुमार महतो, उहाँले चाहिँ उहाँको बाइक लिएर हामी लिएर गयौँ गिरामचोर धुलीखेल आएर हिँड्यौँ। यस्तो थियो कि बाटो थाहा थिएन, के थाहा थिएन, अब त्यो पैसा दिनु पऱ्यो नि त। अनि हामीलाई पैसा उठाउन अलि असहज भयो, भर्खरको मान्छे कसले चन्दा दिने, भोलि बिक्नु पऱ्यो नि, त्यति खासै चिनजान पनि थिएन। अनि त्यहाँ गएर 52,000 रुपियाँ पैसा लिएर जाँदाखेरि उहाँहरूलाई त्यो पैसा हामीले दिनुभन्दा पहिला उहाँहरूले पैसा पुगिसकेको थियो। अनि उहाँले के भन्नु, राजकरण भाइ राति त्यहाँ गयो, त्यहाँ गएपछि धुर्मु सुन्तली सँग उहाँहरूसँग खाना खाएँ, अनि राति बसेँ। भोलिपल्ट सामान्य विद्यादेवी भण्डारीले चाहिँ त्यहाँ चाहिँ बस्ती उद्घाटन गर्नुभयो। अनि त्यसपछि त्यही दिन बाइक लिएर हामी हिँड्यौँ। हिँडेपछि चाहिँ राति आइपुग्यौँ यहाँ र बर्दिवास। अनि त्यो पैसा बाँकी बसिरहेको थियो, यस्तै हुँदै हुँदै गएँ। अनि त्यसपछि मैले मुसर बस्तीमा भएको हरेक समाचारहरू चाहिँ धुर्मु सुन्तलीलाई जानकारी गराउने, उहाँहरूको चाहिँ प्रतिक्रिया राख्ने, उहाँहरूलाई चाहिँ त्यो बस्तीमा यो समस्या छ, केही गर्न सकिन्छ भनेर कहिले सरसफाइको कार्यक्रम, कहिले त्यो चाहिँ बच्चाहरू स्कुल जाँदैन थियो। अनि त्यहाँ चाहिँ अहिले म याद गर्छु हाम्रो सुमन दाई, सुमन भुजेल दाईको जनसेवा हस्पिटलबाट चाहिँ एउटा चाहिँ यस्तै सेतो बोर्ड मार्कर मागेर ल्याइदिएर होइन, त्यसपछि त्यहाँ चाहिँ नवयुग बाल क्लब गठन गरेर मन्जे भाइलाई बिहान बेलुका ट्युसन पढाउन लगाएर हाम्रो आदरणीय रामकुमार दाईले त्यहाँ त्यो पछि चाहिँ एउटा शिक्षिका राखिदिनु भयो। त्यहाँ चाहिँ पढ्नको लागि सामुदायिक भवन थिएन, सामुदायिक भवन टेम्पोररी बनाइदिनु भयो। अनि सुरु भयो मुसर बस्तीमा कहिले स्कुल नटेकेका बालबालिकाहरूको स्कुल यात्रा।
बनाउने अभियान सुरु भयो।
अहिले 100भन्दा बढी बालबालिकाहरू स्कुल गइरहेका छन्, कोही 8मा 9मा पढिरहेका छन्, 7मा पढिरहेका छन् होइन। बस्तीमा एउटा खुसियाली छ। 2074 सालमा बस्ती हस्तान्तरण भयो। 2073 साल पौष 25 गते बस्ती शिलान्यास भयो। म 3 महिनासम्म त्यही बस्तीमा बसेँ होइन, रहेर काम गरेँ, इँटामा माटो ढुङ्गा सबै बोकेँ होइन। धुर्मु सुन्तलीलाई चाहिँ त्यहाँको पब्लिकसँग, त्यहाँको चाहिँ राजनीतिक दलहरू सबै त्यहाँको सबै सरोकारवाला पक्षसँग जोड्ने काम गरेँ। खुसीको साथ भन्नुपर्छ, मैले केही स्वार्थ राखिनँ र निस्वार्थ सहयोग गर्दाखेरि बर्दिवासवासीले एकीकृत नमुना मुसर बस्ती बनाउनका लागि झन्डै 1 करोड बढीको सहयोग गर्नुभयो।
निस्वार्थ सहयोग थियो त्यो।
त्यो मलाई हेरेर सहयोग गर्नुभयो। म एउटा सानो उदाहरण तपाईँलाई भन्छु। अहिले।